भाँडा धुँदै भाँडा धुँदा कुर्सी चाहिँदछ, भाँडा धुँदा कुर्सी चाहिँदा कस्तो अचम्म कलियुग भनेको यो हजुर, कलियुग भन्दा त नि त बुढाबुढी कलियुग आउँछ भन्दा चाहिँ यस्तो हो त। भाँडा धुनेको कुर्सीमा बसेर कोही धोला त गाइज? हेर्नुहोस् यहाँ भाँडा धुँदै कुर्सीमा कोही बसेर धोला नि त, हेर्नु त गाइज।
क्यार्ना गाइज न बेङ्गलोर सुको हुन्छ अलिकति पैसा कमाउन उनीहरूले बेङ्गलोर जोइकन लेकिन आइयो, बुढीकन बेङ्गलोर लिएर आइयो गाइज होइन। अब बुढीकन बेङ्गलोर लिएर आइयो त यहाँ बुढी त कपाल टेकिसक्यो नि त, यहाँ बैगेनी त धेरै चुइकाउनु हुँदैन त्यो गाइज होइन। त्यही भएर मलाई सबैलाई अरू बैगेनी मिल्ने केटी मिल्ने गाइज, मलाई त कहीँ मिलेन, बेङ्गलोरभरि घुमेँ मलाई यहाँ केटै मिल्न लागेन। र घरबाटै बुढीले चाहिँ कपाल टेकेर भाँडा धुवाइछ गाइज मेरो होइन। अब आफै भाँडा धुनुपर्ने, आफै खाना पकाउनु पर्ने भए चाहिँ बुढीले के अर्थ भयो गाइज। त्यही भएर अर्कै कहीँ नानी बाली चेली अर्कै छिकी खोज्छु गाइज, कहीँ छन् भने सम्पर्क राख्नु फेरि। यो घरको बुढीले कपाल टेकिसक्यो गाइज, कपाल टेकेर कपालका रौँ गएर क्याब लाइने भइसकेको छ, क्याब लाइने भइसक्यो गाइज म होइन। कपालका रौँ समेत गइगयो कपाल टेकेर। अब अहिले भाँडा धुने अवस्था आइसक्यो लास्ट टाइम,
खै खै काउनी गएर धेकाइसक्यो त, खै टोपी खोल्छ त,
भाँडा धुने गाइज अवस्था आइसक्यो मेरो होइन। त्यही भएर बुढीलाई धेरै फुरफुरी गराएपछि गाइज आफैलाई दुःख हुन्छ, आफ्नै खुट्टाउँदा आफै बञ्चर नहान्नु, बुढीलाई टाउको टेकाएर गाइज। मैले चाहिँ त्यो गरिसकेँ। अब म चाहिँ फेरि बाटो बदल्नेवाला छु गाइज, बाटो बदल्नेवाला छु, अर्की खोज्नेवाला छु गाइज। म पनि बेङ्गलोरमा अब नाम त राख्नु पऱ्यो त। त्यही भएर अब अर्की ल्याए कहीँ भाँडा धुलो बुढा भनेर टिटसिट मान्ने बुढी आइहाल्छ कि। यो बुढीले चाहिँ कपाल मेरो टेकेर पुरै कपालको बाल समेत गइसक्यो गाइज। त्यही भएर सकभर सुधारिनु होला, बुढीलाई ठाउँमै राख्नु होला। मैले चाहिँ पहिल्यै उडाइदिएर आकाशमा यहाँ बेकार भयो।
खै खै धेकाइछ त, कति रुवा गयो थाप लाउने का।
अय्या गाइज यति भाँडा अझ भित्र छन् गाइज, यहाँ सबै मान्छे आउँछन् भनेर यति यति लिएको हो, यति भाँडा भित्र छन् गाइज होइन। अब यो धोइसकेर भित्र राखेर भित्रको फेरि बाहिर ल्याउने हो। त्यही भएर बरु राँडै रहनु फाँडै खानु भन्दा थियो गाइज त्यो सही हो, राँडै रहनु फाँडै खानु, बेङ्गलोर आउनु मोजमस्ती गर्नु गाइज। ल ओके, म चाहिँ भाँडा धोइरहेको छु गाइज।